काठमाडौँ महानगरपालिकाले स्वरोजगार कार्यक्रमको लागि यो फर्म खोल्नु भएको छ। अब त्यसैको लागि फर्म भर्न आएको हामी चाहिँ।
नर्मली मैले कहीँ गएर क्लासेसहरू लिनु पऱ्यो भने 25-30 हजार त मिनिमम छ होइन। हो, अब मैले यहाँ फ्रीमा पाइरहेको छु, को आउँदैन?
सिप मेलाको लागि केही चाहिँदैन, सबै अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि नागरिकता र मोबाइल नम्बर भयो भने सबै हुन्छ।
भर्न पाउनु भएन,
पाएन, त्यही भएर भनेको क्या। अब काठमाडौँकोमा भन्दा नि अब बेसी सबैजना आएको छ, त्यो नराम्रो भन्न खोजेँ मैले होइन है। फेरि सबै फेरि पछि मलाई गएर नराम्रो भन्ला, बाहिरको मान्छे आएर खायो, त्यो भन्न खोजेँ होइन कि मैले चाहिँ सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा गरिदिए भए चाहिँ सबैले चान्स पाउँथ्यो भन्नु खोजेँ क्या मैले चाहिँ।
जेठ 7 गते नै हाम्रो ओपनिङ भइसक्यो। 8, 9, 10 चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हुन्छ, अनि 11 गतेबाट ट्रेनिङ सुरु हुन्छ।
सिप सबै एउटै हो भयो भने अब यस्तो बेकरी आइटम, वर्कसप आइटमतिर भयो भने ठिकै हुन्छ भन्ने।
10वटा सेक्टरको 37वटा चाहिँ उप सेक्टरहरू छन्, त्यसमा हामीले सबैमा तालिम दिन्छौँ।
जस्तै
पहिलादेखि बच्चादेखि दिए भए चाहिँ झन् राम्रो हुन्थ्यो, दिनै पर्दैन थियो यो क्लास अहिले भन्न खोजेँ। सबैले ट्रेनिङ त एउटा एउटा आफ्नो हिसाबले पाइसकेका हुन्थ्यो नि त।
बालेन शाह त ठिकै मनपर्छ, जस उहाँको चलाएको कदमहरू एकदम राम्रो छ, तर उहाँलाई काम गर्न दिने अलि माहौल चाहिँ अलि एकदमै कम देखिन्छ।
मिडियामा हेर्दाखेरि चाहिँ अलमोस्ट बालेनले गरेको नै देखिरहेको छु भनौँ न, किनकि सबै अब यस्तो गर्यो उस्तो गर्यो भनेर आइरहेको हुन्छ। अब
बालेन शाहले नै गर्दा बेरोजगार युवालाई रोजगार दिनुको लागि नै यति भइरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
यतिखेर हामी टुँडिखेलमा छौँ। यतिखेर काठमाडौँ महानगरपालिकाले सिपमूलक रोजगारी मेला दिएको छ 2082। यतिखेर हामीसँग कुराकानी गर्नको लागि यहाँ भएको सञ्चालक हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते। नमस्ते, मेरो अर्जुन थपलिया।
हजुरको शुभ नाम? खासै यो के को लागि हजुरले फर्म भर्नु भएको छ यहाँ?
यो हामीले चाहिँ सिप मेला 2082 सुरु गर्दैछौँ। यसको लागि चाहिँ हामीले अनलाइन फर्म खोलेका थियौँ।
हजुर,
अनि यो अनलाइन फर्म भर्न नजान्नेहरूको लागि चाहिँ फेरि हामीले सहयोगको लागि चाहिँ यहाँ बसेको मात्रै हो, सिप मेलाको लागि मात्रै।
ए सिप मेलाको लागि। जस्तो के के चाहिन्छ सिप मेलाको लागि अलिकति भनिदिनुहोस् न।
सिप मेलाको लागि केही चाहिँदैन, सबै अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि नागरिकता र मोबाइल नम्बर भयो भने सबै हुन्छ।
जस्तै यो काठमाडौँ महानगरपालिकाले गरेको हो,
हजुर, काठमाडौँ महानगरपालिकाले गरेको।
काठमाडौँ मेयर साहब बालेन शाहले गर्दा कतिको भिड भइरहेको छ अहिले यो फर्म भर्नेको लाइन?
हजुर, अब भिड त अब अनलाइनबाट धेरैले भरिसक्नु भएको छ।
ए हजुर,
अनलाइनबाट भर्न नजान्नेहरूको लागि मात्रै हामीले यहाँ सहयोगको लागि गरे हो।
यो कहिलेदेखिबाट सञ्चालन हुन्छ अब?
यो सञ्चालन अब 7 गते नै, जेठ 7 गते नै हाम्रो ओपनिङ भइसक्यो।
हजुर,
8, 9, 10 चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हुन्छ, अनि 11 गतेबाट ट्रेनिङ सुरु हुन्छ।
ए के के रोजगार के के दिनुहुन्छ तपाईँहरूले यहाँ?
हामीले 10वटा सेक्टरको 37वटा चाहिँ उप सेक्टरहरू छन्, त्यसमा हामीले सबैमा तालिम दिन्छौँ।
हजुर, जस्तो यो रोजगारी गर्नको लागि सिप सिक्नको लागि पैसा लाग्छ लाग्दैन?
पैसा लाग्दैन, जिरो कस्ट हो।
जिरो कस्टमै रोजगार यहाँ सिप सिक्न पाइयो?
हजुर, पाइयो।
पाइयो। यता कतिको लाइन छ अहिले यो फर्म भर्न आउनेहरूको चाहिँ अनलाइन बाहेक?
फर्म अनलाइन बाहेक पनि धेरै भिड भएर हिजो पनि हाम्रो दिनभरि नै हामीले यही काम गरियो।
ए हजुर,
आज पनि भिडै हुनुहुन्छ, अब भोलि पर्सि पनि यस्तै हुन्छ जस्तो लागिरह।
ए कतिको खुसी हुनुहुन्छ?
होइन, हामी खुसी भन्दा नि के अरे फर्म भर्नमा आउने मान्छेहरू खुसी हुनुहुन्छ कि खुसी हुनुहोस् भनेर हामीले यो आयोजना गरे हो।
जस्तै कतिपय मान्छेहरू अहिले पनि एयरपोर्टमा हेर्नु भने चाहिँ भर्खरका युवाहरू विदेश गइरहेको छन् क्या, तपाईँलाई थाहा छ छैन? र यतिखेर
त्यसकै लागि त्यही नजाउन् भनेर चाहिँ अब यो काठमाडौँ महानगरपालिकाले चाहिँ सिप मेलाको आयोजना गरेको हो। सबैले सिप सिकेर नेपालमै केही गरेर खाउन् भन्ने उद्देश्यले नै काठमाडौँ महानगरपालिकाले यो आयोजना गरेको हो।
के छ मेयर साहबलाई के भन्नुहुन्छ कि
मेयर साहेबसँग हामीले भन्ने केही कुरै भएन, उहाँको आइडियाले नै यो भएको हो। सबै जनताले बुझेका छन्, त्यही हो।
के को लागि आउनुभयो तपाईँ?
यो हामी यो अहिले काठमाडौँ महानगरपालिकाले यो हाम्रो स्वरोजगार कार्यक्रमको लागि यो फर्म खोल्नु भएको छ। अब त्यसैको लागि फर्म भर्न आएको हामी चाहिँ। यो अगाडि त्यो गत 81मा पनि थियो, त्यो बेला म अलिकति आफ्नै परिवारको कारणले मैले भेटाएन।
ओ
अब यतिखेर म फर्म भर्दैछु, त्यही भएर।
मैले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यूले
बालेन शाहको पहलमा नै, जस बालेन शाहले नै गर्दा किन बेरोजगार युवालाई रोजगार दिनुको लागि नै यति भइरहेछ। किन हजारौँ दिनको हजारौँ युवाहरू विदेशिनु भएको छ, प्लान भइरहेछ।
युवाहरू अहिले विदेश प्लान भइरहेछ।
त्यो भएर विदेश जानुभन्दा स्वदेशमा केही काम गरेर खाउन् भन्ने उहाँको जस क्यापेसिटीले गर्दाखेरि उहाँ पनि युवा हुनुहुन्छ।
उद्योगी उत्साह, उहाँ पनि युवा हुनुहुन्छ अहिले,
यो युवा भएर युवाको मर्काहरू बुझेर चाहिँ उहाँले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यसको लागि अब खुसी लागिरहेको, खुसी लागिरहेको, धेरै खुसी लागिरहेको।
तपाईँलाई खुसी लागिरह?
किनकि यहाँभन्दा अगाडिका पुस्ताले लगभग लगभग प्रयास यस्तो कार्यक्रम सञ्चालनै थिएन पहिलाका मेयरले।
पहिलाको मेयरले यस्तो गरेन।
अनि उहाँ आइसकेपछि केही अब नयाँ आशा छ भनौँ, त्यति हो।
ए नयाँ आशा छ। कस्तो लाग्छ तपाईँलाई बालेन शाह?
हजुर, आशा त बालेन शाह त ठिकै मनपर्छ, जस उहाँको चलाएको कदमहरू एकदम राम्रो छ, तर उहाँलाई काम गर्न दिने अलि माहौल चाहिँ अलि एकदमै कम देखिन्छ। किनकि उहाँ भनेको युवा हो, युवाको कुरा बुझ्नुहुन्छ, युवालाई किन उहाँले अब हरेक कुरामा खाँचो खासै युवाकै नै छ। त्यही भएर पनि मलाई ठिकै छ, उहाँले बुझ्नुहुन्छ गर्नुहुन्छ, तर काम गर्न दिनुपर्ने हो। खासै उहाँलाई काम गर्ने वातावरण अहिले खासै त्यस्तो देखिँदैन। ठिकै छ, उहाँले गर्नुभएको काम एकदम राम्रो छ मेरो तर्फबाट।
तर उहाँलाई काम गर्न दिएको छैन नि, खुट्टा तानिएको छ, अहिले
खुट्टा तानिएको छ, हरेक ठाउँबाट उहाँलाई खुट्टा तानिएको छ, दबाब आइरहेको छ चारै दिशाबाट।
दबाब आइरहेको छ।
त उहाँ एक्लै त भनौँ न, उहाँ स्वतन्त्र यो के अरे मेयर हो, उहाँलाई अलिकति काम गर्न दिन अलिकति वातावरण भएको छैन। जस भए पनि उहाँ डराउनु भएको छैन, गर्नुभएको छ, राम्रो लागिरहेको, खुसी लागिरहेछ त्यसको लागि। त्यसै
खास तपाईँ अब के सिक्न चाहनुहुन्छ अहिले, के सिक्नको लागि फर्म भर्दैन?
म अहिले खासै भन्दाखेरि अहिले यहाँ फर्म भर्दैछु। अब एकछिनमा म भयो भने अब यस्तो बेकरी आइटम, वर्कसप आइटमतिर भयो भने ठिकै हुन्छ भन्ने।
ए अँ,
जस सिप सबै एउटै हो, जस मलाई मनपर्ने यति मध्ये भएको कारणले गर्दा चाहिँ उनीहरू सिक्न त जुन सिक्दा पनि राम्रै। विदेशमा अब विदेशै जाउँ भने पनि बिना सिपमूलक गएको हुन्छ, त्यही हो। कहिले दलाल ठग्यो भनेर भन्छन्, कहिले कसैले ठग्यो, आफू सकेसम्म आफूसँग सिपै हुन्न, मेन कुरा सिप नभएसम्म अब केही पनि काम छैन भनौँ न। त्यही भएर अब जे हुन्छ जे मेरो लागि त जुन सिप सिके पनि ठिक छ, राम्रो छ।
जस्तो वर्षौँदेखि खाडी विदेश गएर नेपाली दाजुभाइहरू उहाँ गएर खाडीमा गएर सिप सिकेर आएर नेपालमा बस्छन् कतिपय, तर यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकाले नेपालमै मेयर साहबले नेपालमै बसेर सिप सिकेर चाहिँ यहीँ नै यो सिपलाई चाहिँ नेपालमै कदर गरौँ भन्नुभएको छ क्या।
हजुर बस्नु, हजुर हजुर भन्नुहोस्। यसको लागि म धेरै धेरै धन्यवाद मेयर साहबलाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिनु।
धेरै धन्यवाद। मेयर साहबलाई के बनेको देख्न चाहनुहुन्छ?
मेयर साहबले यो कार्यक्रम सञ्चालन गरेर, यो कार्यक्रम सञ्चालन गरे जति यो युवाले सिक्नुभएको छ, एक युवा होइन हजारौँ युवाले यो सिकेर काम सिकेर यहीँ देशमै केही गर्ने तरिकाले के अरे काम गरौँ, सिक्ने जस्तै हामीहरूले सिक्नेले पनि केही आफ्नै देशमा गरेर देखाउनु पऱ्यो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
फर्म भर्न आएको ठिकै लाग्यो, त्यही हो। अहिले फर्म चाहिँ लाइक प्याक भएर सबै सिधिसकेको छ अहिले, त्यही भएर अनलाइन भन्नुभएको छ, त्यही हो। अहिले ठिकै लाग्यो, त्यही नै भनौँ न। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि सबै यो नगरपालिका जस्तो भयो, यो सबै वडाहरूमा आफ्नो हुन्छ नि, मेयरहरूले आफ्नो ठाउँमा यसरी नै सिपमूलक तालिम दियो भने राम्रो हुन्छ भन्न खोजेको। अब यसरी काठमाडौँको ठाउँमा लाइक सबै नेपालभरिको आयो, अब त्यो भन्दाखेरि काठमाडौँको मान्छे नै भर्न पाएन एक हिसाबले, त्यो हिसाबले अब चान्स पाउने हो कि नपाउने हो त्यो पनि थाहा छैन मेन कुरा।
नेपालभरिकालाई सबै ए अँ, भनेको चाहिँ दाइको हिसाबले चाहिँ प्रत्येक पालिका पालिकामा चाहिँ यो सिपमूलक रोजगार मेला होस् भन्ने चाहनु।
त्यो भयो भने झन् राम्रो। जस्तो स्कुलहरूमा अहिले बच्चा बेलादेखि नै अब एउटा एउटा एक्स्ट्रा क्लासहरू जस्तो ट्रेनिङहरू दिइरहेछ नि, त्यसरी नै सबै स्कुलमा नि बच्चादेखि नै दियो, तालिम त दिनु परेन पछि गएर होइन। हो अहिले त अब हामी यङहरूलाई त के भन्नु, अब बुढै भयो भने नि अब त्यसरी लिनु परिरहेछ क्लासहरू, जस त्यो राम्रो पनि हो एक हिसाबले। अब पहिलादेखि बच्चादेखि दिए भए चाहिँ झन् राम्रो हुन्थ्यो, दिनै पर्दैन थियो यो क्लास अहिले भन्न खोजेँ। सबैले ट्रेनिङ त एउटा एउटा आफ्नो हिसाबले पाइसकेका हुन्थ्यो नि त।
जस्तो तपाईँले केमा फर्म भर्नुभयो?
मैले चाहिँ कुकमा, मैले किनकि कुकमै गरेको थिएँ, अनि त्यही भएर कुकमै मैले सेफमै गरेको।
ए हजुर, योभन्दा अगाडि विदेश जानुभयो कि भएन?
म छैन, गएको छैन, अप्लाई चाहिँ धेरै नै गरेँ भनौँ न, त्यही भएर गएको चाहिँ छैन।
नेपालमै। जस्तो पोहोर पनि काठमाडौँ महानगरपालिकाले सिपमूलक रोजगार तालिम दिएको थियो, त्यसमा तपाईँ आउनु भएन नि?
हजुर, त्यस बेलामा नि आएको, त्यही बेलामा मलाई त्यहाँदेखि नै निराश हो म खास गरी। त्यो बेलामा पनि त्यही भने नि भर्न पाएन भन्न खोजेँ नि, पाएन पाएन, त्यही भएर भनेको क्या।
ए पोहोर भर्न पाउनु भएन।
अब काठमाडौँको भन्दा नि अब बेसी यो सबैजना आएको छ, त्यो नराम्रो भन्न खोजेँ मैले होइन है, फेरि सबै फेरि पछि मलाई गएर नराम्रो भन्ला, बाहिरको मान्छे आएर खायो, त्यो भन्न खोजेँ होइन कि मैले चाहिँ सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा गरिदिए भए चाहिँ सबैले चान्स पाउँथ्यो भन्नु खोजेँ क्या मैले चाहिँ सबैलाई, किनकि सबै मान्छे त हो नि होइन, त्यही हिसाबले।
जस्तो हाम्रो नेपाली दाजुभाइहरू यतिखेर खाडीमा हुनुहुन्छ, उहाँहरू चाहिँ विदेश गएर चाहिँ सिप सिकेर नेपालमा आएर चाहिँ अनि व्यवसाय गर्नुहुन्छ।
हजुर
यतिखेर काठमाडौँ महानगरपालिकाले आफ्नै नेपालमै काठमाडौँमा नै यहीँ सिप सिकेर यहीँ गर भनेर मेयर साहबले यो काम दिनुभएको छ क्या, कतिको खुसी हुनुहुन्छ त्यो विषयमा?
हजुर, म त धेरै राम्रो, धेरै राम्रो, धेरै धेरै नै त्यो हुनैपर्छ भने त्यही मैले अघि त्यही भएर भनेँ नि, स्कुल पढ्दादेखि नै एउटा एउटा दियो भने, जस्तो विदेशमा त पहिलादेखि नै छ एउटा होइन त्यो, तर हाम्रोमा अलिकति थ्योरी छ, प्र्याक्टिकल छैन, त्यही भएर अहिले चाहिँ छ, हरेक स्कुलमा छ, जस्तो ल्याङ्ग्वेज पनि हाल्दैछ एउटा एक्स्ट्रा ल्याङ्ग्वेज होइन, हो त्यो चाहिँ हुनुपर्छ भन्न खोजेको, त्यो राम्रो लाग्छ मलाई चाहिँ, त्यो हुनैपर्छ।
जस्तो महानगरले काम त गरिरहेको छ मेयर साहबले, तर मेयर साहबलाई काम गर्न दिएको छैन नि, तपाईँले कतिको सुन्नु भएको छ?
त्यो अब फेरि मिडिया त्यो अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ कुनै कुनै अब ठुल्ठुलो प्रोजेक्टहरू जस्तो त्यो अब त्यो जब त्यो मन्त्रीहरू मिसेकोमा चाहिँ गर्न देखाएको छैन, तर अलमोस्ट अब युट्युबहरूमा अब यो मिडियामा हेर्दाखेरि चाहिँ अलमोस्ट बालेनले गरेको नै देखिरहेको छु भनौँ न, किनकि सबै अब यस्तो गर्यो उस्तो गर्यो भनेर आइरहेको हुन्छ।
स्वतन्त्र मेयरलाई चाहिँ हो,
अब गर्न कुनै ठाउँमा दिएको छैन होला, त्यो भने नि मैले हजुरलाई कस्तो ठाउँमा चाहिँ दिएको छैन भनेर।
जस्तो हामी अहिले बसिरहौँ, तपाईँको पछाडि काठमाडौँ टावर देखिरहनु भएको छ, यही विषयमा पनि विवाद आएको छ नि
हो, मैले त्यही भन्न खोजेँ क्या हजुरलाई। जस्तो यस्तै ठुल्ठुलो प्रोजेक्टहरू जुन चाहिँ मन्त्रीहरूको छ, अब भने नि यो भयो, जस्तो त्यही अनि खोलाको विषयमा भयो, टुकुचाको विषयमा भयो, अब त्यो हेरी हेरी छ अझै कति भन्यो भने होइन।
टुकुजाको विषयमा।
त्यही भएर मैले चाहिँ त्यही कुरामा गर्न खोजेँ, त्यस्तोमा चाहिँ गर्न दिएको छैन। अब सानो सानो चाहिँ बिस्तारै भयो भने गरिरहेछ, अब खै के हो, अब कसरी के गरिरहेछ है, अब जस हिम्मत चाहिँ छ भनौँ न, छ।
जस बालेनमा चाहिँ हिम्मत छ, तर युवा सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ, उहाँ पनि युवा, तर उहाँले किन गर्न सक्नु भएन कि?
उहाँले नि खै अब यस्तो हो, मैले त उहाँ पनि उहाँ दुईजना नमिल्ने त नगरे जस्तो लाग्दैन होइन। अब किनकि उहाँ चाहिँ
अहिले उहाँको खटपट छ, मेयर र उपमेयरको बिच कुराकानी नै हुँदैन अहिले, हेर्नुहोस् त।
त्यो चाहिँ अब मैले पनि देखिरहेको थिएँ अस्ति त्यो के भयो है, झन् त्यही माथि अनि झन् त्यस्तो कराए झगडा के पऱ्यो समथिङ के हो। अब किनकि उहाँ पार्टीको भयो, उहाँलाई नि प्रेसर किनकि उहाँलाई पनि प्रेसर आयो होला समथिङ है, अनि त्यो हिसाबले गर्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले स्टन्ट गरेर देश चल्दैन भन्नुभएको छ।
तर एक हिसाबले चाहिँ दुईजनाले नै गरे जस्तो लाग्छ, तर अब देखिँदा त बालेनकै देखिन्छ। अब त्यो
ठ्याक्कै तपाईँको नजरमा चाहिँ बालेन शाह कस्तो लाग्छ खुलेर भन्दाखेरि?
यङ हो, अब त्यही हामी जस्तो युवै हो होइन। अब हामीले जस्तो सोचेको त्यही हिसाबले हुनुपर्ने भनेर नै गरेको छ। किनकि अब मन्त्री भए भए अझै गर्थ्यो होला समथिङ होइन, ठाउँमा हुन्थ्यो। अब अहिले जस मेयर भए पनि यति गर्न सक्छ भनेर कतिलाई त थाहा पनि थिएन, यस्तो गर्न मिल्छ, यो गर्न मिल्छ, यतिको पावर हुन्छ भनेर गरेको छ। त्यही नै चिनाउनु नै ठुलो कुरा जस्तो लाग्छ। त्यो राम्रै गरिरहेको छ भनौँ न अहिलेसम्म, तर त्यही कति कुराहरू गर्न दिएको छैन।
के छ मेयर साहब 84 पछि के चाहिँ भइदियो हुन्थ्यो हाम्रो देशमा भन्ने चाहिँ
मलाई त अहिले पनि फेरि यो नेक्स्ट अब आउने इयर पनि मेयरै भए राम्रो होइन, त्यसपछि चाहिँ उठ्दा राम्रो जस्तो लाग्छ। त्यसपछि चाहिँ अनि किनकि युवामा पनि अझ देखिन्छ नि त सबै, अनि अझै अहिले छोड्यो भने फेरि जस्तो त्यस्तै होला जस्तो लाग्छ पछि गएर ब्याक टु त्यही जस्तो भन्नु बुझ्नुभयो नि मैले भन्न खोजेको हो। फेरि त्यो भएर चाहिँ अहिले अझै फेरि 5 वर्ष मेयरमै उठेर फेरि अझै गरेर अनि त्यसपछि चाहिँ अनि देशकोले नै पुरै हुन्छ नि, उठ्नुभयो भने ठाउँ ठाउँबाट जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के छ? अब 84 पछि नि मेयरमा उठेन उहाँलाई भोट दिन्छ नि त जनताले, कतिपयले त हुँदैन दिँदैन भन्ने छ त्यहाँ,
दिन्छ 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 स्योर। होइन त्यो अब यस्तो हो, त्यो अब गलत काम गर्नेहरूले अब ऊहरूले फाइदा नपाएर त्यही हो, सिधै कुरा भन्नुपर्दाखेरि। अब इनकेस मेरो पनि गलत थियो भने मैले पनि त्यही नै भन्थेँ होला एक दिन दुई दिन, तर एक हिसाबले हेर्नुपर्दा त्यो म कानुन मिचेर गरिरहेको छु भनेपछि त मलाई पनि त अब केही त लागिहाल्छ नि, त्यो त एक दिन र दुई दिन त्यही त हो नि होइन र। त्यही भएर चाहिँ जित्छ स्योर हो। अब पहिला अब भनौँ न 50-60%ले जितेछ भने अब 100 पुरै जित्छ जस्तो लाग्छ मलाई।
पुरै काठमाडौँवासीले दिन्छन्,
दिन्छ दिन्छ, त्यो 1%ले नदेला भने नि त्यस्तै अब ऊहरूको घर गयो होला समथिङ, बाटोले अब भत्कायो होला समथिङ, अब बाटोमा थियो होला घर, के थियो होला, त्यो हिसाबले चाहिँ अब इलिगल बसिरहेको थियो होला समथिङ के हो, त्यो कुराले चाहिँ नदेला होइन, नत्र चाहिँ अब दिन्छ दिन्छ अलमोस्ट।
भत्काइदियो होला कसै घरमा गएर। अन्तिममा छौँ, के भन्नुहुन्छ?
त्यही हो, मैले चाहिँ त्यही म त्यो सिपको लागि आएको थिएँ फेरि, अनि पहिला वर्ष पनि दिन पाएन, अनि त्यो यो वर्ष चाहिँ पाएन, त्यही त यो वर्ष नि पाएन, एक हिसाबले पाएन, त्यो अनलाइन भर्नुपर्छ भन्नुभयो, अनि त्यही भएर मलाई चाहिँ त्यही नै गुनासो हो एउटा चाहिँ।
यो भोट त पाउनुभयो? ए अझै पाउनु भएन?
मैले चाहिँ सकेसम्म सबै वडाहरूमा यसरी भयो भने होइन, ठाउँमा भयो भने मान्छेहरू यसरी आउनु पनि पर्दैन। किनकि अब आफै सोच्नु न, क्लास लिन यो क्लास अहिले हामीले जानु पऱ्यो भने मैले पहिला कलिनरी पढ्दाखेरि लगभग 1,50,000मा पढेको होइन। अब अरू नर्मली मैले कहीँ गएर क्लासेसहरू लिनु पऱ्यो भने 25-30 हजार त मिनिमम छ होइन। हो, अब मैले यहाँ फ्रीमा पाइरहेको छु, को आउँदैन, यहाँ त फ्रीमै हो नि, अनि को आउँदैन भनौँ न।
ए यहाँ फ्रीमा हो है? ओहो,
एक हिसाबले चार्ज लाग्यो के को चार्ज, अब त्यो फर्म सर्म लाग्दैन, फ्री हो अनलाइन सबै। अनि त्यो हिसाबले राम्रो, मलाई चाहिँ सिफ्ट त्यही हो, सबै ठाउँमा भइदियो भने झन् स्कुल पढ्दादेखि नै झन् भयो भने चाहिँ राम्रो, त्यही हो।
हस् धन्यवाद दाइ।
हस्, thank you so much.